नमस्ते।
कस्तो छ तिमीलाई अहिले? ठिक छ?
ठिक छ।
घाँटीमा दुख्छ कि दुख्दैन?
दुख्दैन।
मम्मीले यस्तो दुःख गर्नुहुन्छ, दुःख लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन।
मम्मीको माया कति लाग्छ? धेरै लाग्छ। अनि गाह्रो हुँदाखेरि कहाँ दुख्छ तपाईँलाई?
सब ठाउँमा दुख्छ।
सबै ठाउँमा? अनि अरू मान्छेहरूले तपाईँलाई यसरी हेर्दाखेरि अचम्म लाग्छ कि लाग्दैन?
हजुर।
कस्तो लाग्छ तपाईँलाई? ठिक छ नि अहिले? ठिक छ है। अरू जसरी बोल्न मिलेदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्छ है। अरू साथीहरू जस्तो भएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। साथीहरूले के भन्छन् त बाबुलाई?
त्यही पनि भन्दैन।
के पनि भन्दैन।
साथीहरू बोल्नुहुन्छ बोल्नुहुन्न रे स्कुलमा?
राजीवले बोल्छ। मैले होइन उसलाई बाघ खेलाएको अब बोल्छ।
नत्र अरू बोल्नु हुँदैन है। साथीहरूले नै बच्चाहरू स्कुलको बच्चाहरू पनि बोल्न मान्दैन अरे कि, बोल्ने क्लासमा बस्नु मान्दैन भन्छ। धेरै दुःख लाग्छ त्यो समयमा चाहिँ है। मेरो पनि सायद त्यस्तो दिनहरू नआएको भए, नलटेको भए आज मैले मेरो छोरालाई कुन ठाउँमा पुऱ्याउँछु, कसरी मान्छे बनाउँछु भनेर मैले घरबाट निकालेर हिँडेँ होइन। आज संसारको अगाडि न स्वरले बोल्न सक्यो, न राम्रोसँग हेरेर आफू हिँड्न सक्यो है।
आँखा पनि कमजोर छ।
आँखा हजुर।
अब के भन्न चाहनुहुन्छ यति बेला सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ होइन, यो फोटोहरू रहेछ, यो फोटोहरू चाहिँ म एकचोटि देखाउन चाहन्छु है। यो उपचार कति वर्षमा भएको है?
यो 2.5 वर्षदेखि उपचार चलिरहेछ बाबुको लगातारै।
यो देखाउनु अब।
यो देखाउने ल, अर्को फोटो देखाउनु।
अब यो पनि।
यो पनि।
यो त म घुम्न गएको भइहाल्यो। कहाँ गएको हिजो अस्ति?
भृकुटी मण्डपमा।
अनि त्यहाँ गाडीहरू पनि थिएन है, सानो गाडी हो यो।
हो नि।
खेलाउन।
हुन्छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ होइन, सहयोगको आशा अहिले कस्तो छ दिदी बाबुको अवस्था चाहिँ?
धन्यवाद।
बाबुको अवस्था पहिलाको हेरेर त एकदम धेरै ठिक छ होइन। पहिला जुन समयमा उसलाई घरि हेर्न गयो डाक्टरले 100%मा 1% छ, बच्चा हुँदैन, राम्रो छैन, बच्चालाई निकाल भनेको दिनहरू हेरेर त अहिले त धेरै राम्रो छ पहिलाको हेरेर।
जस्तो बाबु अलिक बिरामी पनि जस्तो लाग्यो मलाई होइन, यो कसरी गरिरहनु भएको छ? हुन त एक्लै महिला हुनुहुन्छ तपाईँ होइन, सहयोगहरू चाहिँ कसरी जुटाइरहनु भएको छ, केबाट चाहिँ भाइको उपचार गरिरहनु भएको छ तपाईँले?
मैले त गएको विगत 2 वर्षदेखि त मैले बाबुलाई हस्पिटल नै लान सकेन होइन। जब मैले हस्पिटल लगेँ मसँग 700-800 रुपियाँ पैसा थियो अनि भर्ना गरिदिनु भयो। अनि मैले त्यो कारणले गर्दा तेरो बच्चा 100%मा 1% यसको एकदमै ऊ छ, अहिले नै मर्न सक्छ बच्चा, बच्चालाई तुरुन्तै भर्ना गर भनेर मलाई डाक्टरले भर्ना लेखेर दिनुभयो। अनि त्यहाँ उता वार्डमा गइसकेपछि मैले सोचेँ म त्यत्रो महिनासम्म बसेको मान्छे, हस्पिटलमा 6-7 महिना बसेको मान्छे होइन, अनि मसँग खर्चै नभएको कारणले मरे नि मर्छ बाँचे नि बाँच्छ भनेर बच्चा लिएर घरमा आएँ। अनि घरमा आइसकेपछि 2 वर्षसम्म मैले लग्दै लगेन बच्चालाई। अनि मेरो साथीले चाहिँ कस्तो कस्तो बच्चाहरूलाई पनि सहयोग मिलेको छ, तिम्रो झन् यस्तो नाजुक बच्चा छ, उसको सास प्रश्वास नै घाँटीबाट भइरहेछ, कतिखेर के हुन्छ भन्ने कुरै थाहा छैन, म मिडियावालाहरूको नम्बर दिन्छु, मिडियावालालाई कन्ट्याक्टमा राखिदिन्छु कविता, न तिम्रो बाबुले पुनर्जन्म फेरि राम्रोसँग पाउँछ कि भन्नुभयो। अनि उहाँले रेशम बोहरा भाइलाई फोन गरिदिनु भयो। अनि रेशम बोहरा भाइ पोहोरको गएको फागुन 4 गते आएर एउटा भिडियो बनाइदिनु भएको थियो। अनि त्यो भिडियो बनाइदिइसकेपछि यता पोखरा दमकको एकजना दिदीले, रिता भण्डारी दिदीले चाहिँ 9,900 रुपियाँ हालिदिनु भएको थियो। अनि त्यहाँबाट बालकुमारीमा बस्दै आउनुभएको घर रामेछाप भएको पार्वती मगर बहिनीले 5,000 पैसा घरमै पुऱ्याउन आउनुभएको थियो। अनि अलिअलि कसैले 5,000 कसैले 2,000 त्यस्तै त्यस्तै गरिदिएर अहिलेसम्म चाहिँ 2-3 चोटि हस्पिटल लगेँ। अनि अस्ति अझै अलङ्कार भाइले 15,000 पैसा पठाइदिनु भएको थियो, ल्याइदिनु भएको रहेछ रकम। अनि त्यसले गर्दा आँखाहरूको चेक जाँच सबै गरेँ, त्यसरी चलिरहेछ।
जस्तो तपाईँको मैले यहाँ घरसम्म आइसक्दाखेरि बाबु एक हिसाबले चाहिँ छतबाट लडेर चाहिँ यस्तो अवस्थामा पुगेको रहेछ होइन। त्यति बेला के गर्दै हुनुहुन्थ्यो तपाईँ, कस्तो थियो अवस्था अलिकति बताइदिनु।
त्यो बेला पनि मेरो त त्यो अवस्थाहरू सम्झिँदा त मलाई फेरि धेरै रुनु मन मात्रै लाग्छ त्यो दिनहरू सम्झिँदा होइन। म किनकि मेरो बच्चा 3 महिनाको पेटमा हुने बेलादेखि नै मेरो श्रीमान चाहिँ अब काठमाडौँ पसेको मान्छे कतार पुग्नु भएछ होइन।
घाँटीबाट पुछिदिनु न, त्यो पुछिदिनु।
अनि त्यसरी पुग्नु भएछ। अनि त्यहाँ पुगिसकेपछि अब मलाई थाहा छैन के हो कस्तो हो भन्ने त्यस्तो कुराहरू भयो। अनि त्यस्तै पनि मैले पुरै त्यो झगडा गर्दै यताउता गर्दै पनि मैले बाबुलाई चाहिँ गाउँमै जन्म दिएँ। अनि बाबु जन्मिसकेपछि मलाई हप्ता 10 दिनदेखि नै सासू ससुरालबाट धेरै यातनाहरू सहनु पर्यो होइन। अनि सहनु परिसकेपछि म काठमाडौँ झरेँ। अनि मेरो फुपू सासूलाई भनेँ, फुपू म बस्न सक्दैन घरमा, म के गर्ने भनेर। उहाँको त एउटा दाइ भाउजू भदाको बुढी हो नि त म होइन। अनि मसँग त्यो ठाउँमा न मेरो माइती माउली न कुनै दाइ भाइ न कोही न कोही, म एकल महिला थिएँ होइन। भन्दाखेरि फुपूले चाहिँ आऊ मेरोमा बस भन्नुभयो। 3 दिनसम्म म फुपू सासूको घरमा बसेँ बच्चालाई लिएर। अनि त्यहाँ बसिसकेपछि फुपूले मलाई 1000 रुपियाँ पैसा दिएर मलाई काठमाडौँ पठाउनु भएको थियो। अनि काठमाडौँमा मेरो जेठाजुको छोरी बस्नुहुन्थ्यो यही भीमसिंह चोकनिर। अनि बहिनीको त्यही भदैनीकोमा आएर म बसेँ 12-15 दिन जति। अनि त्यहाँबाट बाबुले 8-9 महिना 10 महिना जति पुग्यो। 10 महिना पुगेपछि मैले शिशु केन्द्रमा कुरा राखेर मेरो बाबुलाई पनि शिशु केन्द्रमा राखेर म पनि केही काम गरेर खान सक्छु भनेर म चाहिँ बारीमा घाँस केलाउने काम गर्थेँ। अनि गर्दाखेरि त्यो दिन पनि म काममा जानुपर्ने थियो, फागुनको 28 गतेको कुरा हो, काममा जानुपर्ने थियो। अनि साहुले भोलि छिटै आऊ भन्नुभएको थियो। अनि 150 रुपियाँ मात्रै काम गर्थेँ मैले त्यो समयमा, योभन्दा 6 वर्ष पहिलाको कुरा। अनि पछि 6, 7, 8 वर्ष पहिलाकै भनौँ, बाबु 7-8 महिना हुने बेलादेखि म यहाँ आएको। अनि पछि त्यहाँदेखि मैले उसलाई कपडा लगाइदिएँ, यस्तो कार्टुन मुनि खुट्टे खाट मुनि चाहिँ कार्टुनमा उसको कपडाहरू मैले त्यहाँ पत्याएर त्यहाँ राखेको हुन्थेँ कि। अनि उसको सर्ट लगाएँ अनि ज्याकेट लगाएर उसको सुरुवाल लगाउनुलाई म चाहिँ तल निहुरेर उसको सुरुवाल निकाल्न लगाएँ, कपाल काटेको थिएन। अनि त्यो कपाल नकाटेको कारणले गर्दा उसलाई तेल लगाएर मैले टाउको कपाल कोरेर बाँधिदियो। अनि बाँधिसकेपछि बाबु यसरी खाटमाथि बसिरहेको थियो, उसको पछाडि प्यासिसमा साइकल थियो। अनि साइकल थियो, 2 वर्ष पुगेर त्यो बर्थडेमा मेरो कान्छी बहिनी आइरहेको थियो। अनि उसले बाबुलाई म यसपालि साइकल दिन्छु भनेर उसले साइकल ल्याइदिइरहेको थियो। अनि त्यो साइकल त्यही प्यासिसमै थियो। अनि ऊ पछाडिबाट ठ्याक्कै साइकल निकाल्न खोजेछ, साइकल निकाल्न खोज्दा म यसरी माथि उठ्दाखेरि त बच्चा त तल टाउको गइसकेको छ, खुट्टा मात्र भेटेँ मैले। अनि खुट्टा यसरी समाएको, खुट्टा समाउँदा पनि चिप्लेर झऱ्यो बाबु।
भनेपछि हातमै पर्दाखेरि पनि चिप्लो,
त्यो चिल्लोले गर्दाखेरि अनि बच्चा, हजुर तेलको चिप्लोले गर्दाखेरि खुट्टा समाएको पनि बच्चा त तल पुगिसक्यो होइन।
तेलको चिप्लो।
तल पुगिसकेपछि म अलमल्लै परेँ। म अब भर्याङबाट जाने कि त्यहाँबाट फालिहाल्ने कि के गर्ने, बच्चा तल पुगेर यस्तरी पग्न भएर मुखबाट पुरै ब्लड आइसक्यो। अनि आइसकेपछि अब बच्चा चाहिँ छैन भन्ने चाहिँ मेरो मनमा लागिसक्यो। लागिसकेपछि म त्यहाँ भर्याङदेखि म कसरी तल पुगेँ, कसरी बच्चा उठाएँ त्यो मलाई केही थाहा छैन। बच्चा उठाएर मेरो यहाँ एकजना साथी म गाउँबाट झर्ने बित्तिकैको उर्मिला कार्की दिदी हुनुहुन्छ एकजना यो भीमसिंह चोक अगाडि। अनि उहाँलाई नै मलाई आहार चाहिँ भगवान् जत्तिकै चाहिँ उहाँलाई नै लाग्छ कि अहिले पनि कुनै आपद विपद पर्दाखेरि मलाई यस्तो भयो उस्तो भयो भनेर म उहाँलाई नै दुःख पोखाउँछु, उहाँलाई नै भन्छु। अनि उहाँलाई दिदी मेरो बाबु मऱ्यो नि, मेरो बाबु बचाइदिनु भनेर मैले त्यो बच्चा यसरी लगेर त्यो रोडमा दौडिँदै गएँ। अनि सबैजनाले कसको बच्चा मऱ्यो मऱ्यो भनेको त कविताको बच्चा रहेछ भन्ने भयो अरे होइन। अनि त्यत्तिकैमा 15 मिनटमै हारगुहार गरेर चन्दा सन्दा उठाएर मध्यपुर थिमीमा लग्यौँ। मध्यपुर थिमीमा सिटेसन गरेर सबै यताउता त्यो भाँचेको दाँतहरू निकालेर कपडा काटेर फालेर बच्चालाई सफा गरेर अब यहाँ भेन्टिलेसन छैन, बच्चालाई भेन्टिलेसन चाहिन्छ, तपाईँले उता महाराजगञ्जमा लानुहोस्, त्यहाँ राम्रो हस्पिटल छ, कोरियन हस्पिटल हो भन्नुभयो कि। अनि मेरो घरबेटी साउनी अनि सबैजना गयौँ। अब गइसकेपछि त्यहाँ पनि बच्चाले अब अरू अरू साथीहरूले बच्चालाई होसै छ होसै छ भनेर म त अब बेहोसै भइदिएछु होइन। अनि सबैले मलाई पानी खुवाइदिने यताउता गर्ने गर्नुभएछ। अनि त्यहाँबाट बच्चा केही पनि हुँदैन कविता भन्दै साथीहरूले सम्झाउँदै लैजानु भयो। गयौँ हामी महाराजगञ्जमा। गइसकेपछि बच्चालाई भर्नै ल्याउन मान्नु भएन है, कहाँको बच्चा के कसरी कुन ठाउँबाट लिएको भन्नुभयो। अनि घर सिन्धुपाल्चोक हाल भक्तपुरमा बसिराखेको, अनि बच्चा यसरी चार तालबाट खसेर यस्तो यस्तो भयो अनि लिएर आएको भनेर मेरो घरबेटीहरूले कुरा गर्नुभयो। गर्दाखेरि तपाईँको पुर्ख्यौली बाजे बोजूको सम्पत्तिले नै पुग्दैन, बच्चा त्यस्तो किडनी गल्छ, बच्चा बचाउनै सकिँदैन, यति बचाए तापनि यहाँ एकाउन्टरमा गएर पहिला चार्ज बुझ्नुहोस्, पैसा दिनको चार्ज कति लाग्छ के लाग्छ भनेर बुझ्नुहोला, अनि मात्रै तपाईँले यो बच्चालाई भर्ना ल्याउँछु भन्नुभयो होइन। अनि त्यो भन्दाखेरि मेरो साथीहरूले, मेरो साथीको भाइहरूले सबैजनाले बिन्ती गरेर जसरी हुन्छ जे गरी हुन्छ उसको एउटा सन्तान छ, यो सन्तान त बचाउनै पर्छ, तपाईँले पैसामाथि खेलबाड नगर्नुहोस्, बच्चाको ज्यान बचाइदिनुहोस्, भर्ना गरिदिनुहोस्, जो गर्छ हामी गर्छ भनेर उहाँहरू जिम्मेवारी बसेर बाबुलाई आइसियुमा राख्न लगाउनु भयो। अनि आइसियुमा राखिसकेपछि चाहिँ के गर्नुभयो भने 2 दिन भएको थियो, 2 दिन 3 दिनको दिनमा के भयो भने मेरो ससुराल अब त्यहाँ डाक्टरले खोज्यो कि उसको बाउ चाहियो कि बाजे चाहियो, भोलि बच्चा लास निकाल्यो भने आखिरी सिनिजर गर्नुलाई चाहिन्छ, राम्रै भए पनि यहाँ अब कसले गर्ने के गर्ने, यत्रो खर्च छ, यो एउटा अब उसले केटी मान्छेले के नै गर्न सक्छ, छिटो निकाल भन्ने कुरा भयो। अनि हुँदाखेरि मसँग त्यतिखेर मोबाइल थिएन, मेरो साथीको मोबाइलबाट फोन गरेँ मैले। फोन गरेर बुवा कहाँ हुनुहुन्छ, अब जो बितेको कुराहरू त मैले जति यातना खाने त खाएँ, मलाई कुटी पिटेर मेरो बच्चा यहाँ हाम्रो नाति छोडेर जा, हाम्रो छोराले अर्कै बुहारी लिइसकेको छ, त हाम्रो छोरालाई नचाहिने बुहारी।
श्रीमानसँग चाहिँ के भएको थियो तपाईँको?
श्रीमानसँग केही पनि भएन, श्रीमानसँग त्यस्तो भनासुन पनि केही पनि भएन।
बाबु लडिसकेपछि श्रीमान आउनु भएन तपाईँको?
बाबु लटिसकेपछि बाबु लट्न बित्तिकै हामीले यहाँ डाक्टरहरूले उ गरेर ससुरालाई बोलाउँदा ससुराले गाउँमा गएर बच्चा मरेर नुन बार अब छाक बार्नुपर्छ भनेर एक छाकहरू बारिदिनु भयो गाउँले दाजुभाइले। अनि श्रीमानलाई बोलाउँदाखेरि श्रीमानले कम्पनीले मलाई आउन दिएन भनिदिनु भयो होइन। कम्पनीले आउन
श्रीमानले अर्को बिहे गरिसक्यो हो र तपाईँको?
होइन, छैन, त्यो बिहा गरेको भनेर चाहिँ मलाई चाहिँ त्यत्तिकै घरबाट निस्केर हिँडोस् भनेर चाहिँ त्यस्तो भन्नुभएको रहेछ नि त। अनि बिहा गरेको होइन, उहाँहरूले चाहिँ मलाई यसले घर छोडोस् भन्नको लागि चाहिँ त्यस्तो भनिदिनु भएको रहेछ होइन। अनि पछि वहाँबाट बोलाइसकेपछि बाबु लटेर बोलाइसकेपछि उहाँको फेरि ठ्याक्कै के भएछ भने एमआरके पासपोर्ट बनाउनु भएको रहेछ कि, एमआरके पासपोर्ट बनाउने टाइम आएको रहेछ त्यो समयमा। अनि बाबु लटेपछि बोलाउँदाखेरि मलाई कम्पनीले आउनु दिएन यताउता भनेको मान्छे। अनि पछि हाम्रो बाबु लटेर 7-8 महिनापछि आउनुभएछ होइन। आइसकेपछि आउनुभयो। अनि आएर यताउता गरेपछि अनि मैले भने त्यत्रो पैसाहरू अब सही गरेर 4ले 5ले ऋण थापेको छ साथीहरूले, अनि बच्चालाई त यस्तो यस्तो भएको छ। हिजोको दिनमा मैले त्यत्रो 7-8 महिना मैले हस्पिटलको गेटमा रुँदै दिनहरू काटेँ। त्यो समयमा मलाई के छ कस्तो छ, बाबुलाई के छ कस्तो छ भनेर त तपाईँको अल फ्यामिली नै हामीलाई सल्लाह सुझाव ल्याउनु सोधपुछ गर्नुमा त उल्टो नुन छाक बारेर बस्नुभयो। आज त तपाईँ स्वयं आउनुभएको छ, ल ठिक छ, तपाईँको सन्तान होइन मलाई थाहा छैन भनेर त तपाईँले पहिल्यै भन्नुभएको हो, तर तपाईँको सन्तान हो कि होइन त्यो त अब समाजले सबैले देख्ने कुरा हो। ठिक छ, अब बाबुको लागि चाहिँ के गर्ने कस्तो गर्ने तपाईँ गर्नुपर्छ भनेको। अब मसँग एक रुपियाँ पैसै छैन, मैले के गर्ने, मलाई त थाहा छैन।
उहाँले चाहिँ अहिले सहयोग गर्नुहुन्छ कि हुन्न तपाईँलाई? श्रीमानले?
गर्नु हुँदैन। अहिले मैले मेरो अब झन् कन्ट्याक्ट बिनै भएको त अस्ति यो फागुन गएको फागुनदेखि त सम्पर्क बिन नै हो।
श्रीमान तपाईँसँग हुनुहुन्न भनेपछि कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही थाहा छैन।
अह, मलेसियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ भन्ने पनि थाहा छ। फेसबुकबाट मैले फोटोहरू पनि तानेको थिएँ अनि कुराहरू पनि गरेको थिएँ। बच्चालाई यस्तो यस्तो छ, अब मैले यत्रो दुःखको कष्टहरूको दिनहरू त मैले उठाएँ, मैले यहाँसम्म लिएँ भने अबदेखि त यो छोराको लागि दुवैजनाले गर्नुपर्छ, किनकि म मात्रै सधैँभरि यस्तरी म मात्रै कोठाभित्र बन्द कोठामा बसेर यो बच्चालाई अँगालेर बस्नु त सक्दैन। मेरो पनि जिन्दगी छ, मेरो पनि इच्छा छ होइन, मेरो पनि दुनियाँलाई दसैँ तिहार आउँछ, दुनियाँलाई चाडबाड आउँछ, दुनियाँले आफ्नो गाउँ माइतीमा मेरो त स्वयं आफ्नो दाइ भाइ छैन, बुवा छैन, भए पनि चार चारजना बहिनीहरू छ, मम्मीहरू छ होइन। म पनि उनीहरूसँग भेट्नु मन छ, जानु मन छ। एक दिन बच्चालाई छोडेर हिँड्न मैले मिल्दैन। अब स्कुलमा बल्ल बल्ल हात पाउ जोडेर स्कुलमा लगाइदिएको छ, मैले केही काम गर्छु कि भनेर। त्यहाँ पनि अब बच्चालाई गाह्रो हुने बित्तिकै बाबुलाई खास यस्तो छ भनेर म त यो घर छोडेर बाहिर यताउता कहीँ पनि जान पाउँदैन नि त। अनि त्यही कारणले जसरी पनि आउनु ऊ गर्नु भनेको। अनि बाबुले भन्दाखेरि चाहिँ ठिकै छ, म अब 15 वर्षमा आउँछु भन्ने, 10 वर्षमा आउँछु भन्ने, त्यस्तो त्यस्तो गर्दा गर्दै अनि रेशम बोरा भाइले जुन मैले पहिले भिडियो गरिसकेँ, त्यो भिडियो गरिसकेपछि अब त युट्युबमा गइसकेपछि भाइरल भइसकेपछि त अब छोराको उपचार गर्ने, आमाको उपचार गर्ने, अब सबै सहयोग भइसक्यो होला त, अनि हामीले किन कन्ट्याक्ट गर्नु पऱ्यो, हामी किन आउनु पऱ्यो भन्ने त्यस्तो त्यस्तो कुराहरू भयो।
कति लाग्ने रहेछ खर्च, कति लाग्ने रहेछ?
खर्चको त उसको त हिसाबै छैन, पहिला नै हाम्रो धेरै खर्च गइसकेको, 9-10 लाख त मेरो ऋणै छ। उसको अब आँखाको यो नानी पुरै हल्लिन्छ, यो आँखा नानी नै बस्दैन। अनि उसको टाउकामा यो आँखाको नानी हल्लिनेको कारण चाहिँ माथिबाट झर्दाखेरि यो टाउकाको जुन नसाहरू छ त्यो नसाहरू चाहिँ सबै कसरी जेलिएको छ के गरेको छ, त्यो नसा जेलिएको कारणले गर्दा चाहिँ उसले आँखाको नानी हल्लाएको भन्ने कुरा छ होइन। अनि यो घाँटीको सास फेर्नुलाई मलाई डाक्टरले के भन्नुभएको थियो भने 18 दिनदेखि 35 दिनभित्रमा, 18 दिनदेखि 35 दिनभित्रमा उहाँले बाबुको घाँटी सिलाउन मिल्छ भन्नुभएको थियो कि, भन्नुभएको थियो।
पुस्दिनु न उसलाई, गाह्रो भयो।
अब फागुन चैत 4 गते मेरो बाबुको पुरै 6 वर्ष हुन्छ घाँटीमा प्वाल पारेको, त्यो पाइप लगाएको लगाए, अपरेसन गरेको गरे।
उसले सास घाँटीबाट फेर्दैछ होइन अहिले?
हजुर, सास घाँटीबाट फेर्ने, खगार घाँटीबाट निस्किने सबै।
अनि अब चाहिँ यति बेला सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, अलिकति त्यो देखाइदिनु न बाबुको कस्तो छ त्यो अवस्था, अलिकति देखाइदिनु न घाँटीको।
घाँटी त अब पहिलाभन्दा त प्वाल चाहिँ अलिक सानो भएको छ, तर पहिला जस्तो भातहरू खाँदा दालहरू खाँदा सबै लरर आउँथ्यो। अब रुमाल एउटा त उसलाई बाँधिरहनुपर्छ 24 घन्टा नै। अनि त्यो उसको लागि चाहिँ जस अहिले चाहिँ प्वाल सानो भयो।
बाबु खै अलिकति यसो देखाइदेऊ त अलिकति।
नमस्ते।
कस्तो छ तिमीलाई अहिले? ठिक छ?
ठिक छ।
घाँटीमा दुख्छ कि दुख्दैन?
लाग्दैन।
दुख्दैन। मम्मीले यस्तो दुःख गर्नुहुन्छ, दुःख लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन।
होइन? मम्मीको माया कति लाग्छ? धेरै लाग्छ। अनि गाह्रो हुँदाखेरि कहाँ दुख्छ तपाईँलाई?
सब ठाउँमा दुख्छ।
सबै ठाउँमा हो। अनि अरू मान्छेहरूले तपाईँलाई यसरी हेर्दाखेरि अचम्म लाग्छ कि लाग्दैन?
हजुर।
कस्तो लाग्छ तपाईँलाई? ठिक छ नि अहिले? ठिक छ है। अरू जसरी बोल्न मिलेदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्छ है। अरू साथीहरू जस्तो भएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। साथीहरूले के भन्छन् त बाबुलाई?
त्यही पनि भन्दैन।
के पनि भन्दैन।
साथीहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न अरे स्कुलमा?
राजीवले बोल्छ। मैले होइन उसलाई बाघ खेलाएको अब बोल्छ।
नत्र अरू बोल्नु हुँदैन है। साथीहरूले नै बच्चाहरू स्कुलको बच्चाहरू पनि बोल्न मान्दैन अरे कि, बोल्ने क्लासमा बस्नु मान्दैन भन्छ। धेरै दुःख लाग्छ त्यो समयमा चाहिँ है। मेरो पनि सायद त्यस्तो दिनहरू नआएको भए, नलटेको भए आज मैले मेरो छोरालाई कुन ठाउँमा पुऱ्याउँछु, कसरी मान्छे बनाउँछु भनेर मैले घरबाट निकालेर हिँडेँ होइन। आज संसारको अगाडि न स्वरले बोल्न सक्यो, न राम्रोसँग हेरेर आफू हिँड्न सक्यो है।
आँखा पनि कमजोर छ उसको।
आँखा हजुर,
अब के भन्न चाहनुहुन्छ यति बेला सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ होइन, यो फोटोहरू रहेछ, यो फोटोहरू चाहिँ म एकचोटि देखाउन चाहन्छु है। यो उपचार कति वर्षमा भएको है?
यो 2.5 वर्षदेखि उपचार चलिरहेको छ बाबुको लगातारै।
यो देखाउनु
यो देखाउने ल, अर्को फोटो देखाउनु,
अब यो पनि,
यो पनि
यो त म घुम्न गएको भइहाल्यो। कहाँ गएको हिजो अस्ति?
भृकुटी मण्डपमा
अनि त्यहाँ गाडीहरू पनि थिएन है, सानो गाडी हो यो खेलाउन।
हो नि।
हुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ होइन, सहयोगको आशा केही छ, दयालु मनहरूले तपाईँलाई सहयोग गर्नुहुने मेरो पनि आशा छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद।
म चाहिँ सबभन्दा पहिलो कुरा त होइन, मेरो भिडियो धेरै बनिसक्यो है। अब लगातार फागुनमा त 1 वर्षै हुन्छ मेरो भिडियो बनेको। अनि धेरैजनाको मेरो कलहरू आउँदा यताउता हुँदा चाहिँ सबैजनाले किन बाबुको लागि किन सहयोग उठेन, सबैको सहयोग उठेको छ, सबैको कस्तो कस्तोको सहयोग उठेको छ भने बाबु त यस्तो स्थितिमा छ, उसको सहयोग के कारणले उठेन भन्नुहुन्छ होइन। 1 वर्षको अन्तरालमा मेरो त्यही 30-40 हजार जति उठ्यो होला सायद।
मम्मी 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 आएर।
तर कसरी उठेन के गरी उठेन त्यो पनि मलाई थाहा हुने कुरा होइन, दर्शकहरूलाई थाहा हुने कुरा हो होइन। अब मलाई त त्यस्तो पढ्न लेख्नु यताउता कमेन्टमा के लेखेको छ त्यो पनि मलाई हेर्न आउँदैन होइन। अनि सबैभन्दा देश विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने, मेरो बाबुलाई हेरेर आइरहनु भएको आज यत्रो वर्षै भइसक्यो इन्टरभ्यूमै देख्नुभएको पनि होइन। पहिला पनि डाक्टरहरूले नै हाल्नुभएको थियो, एन्टी अनड्युटी भनेर वीर हस्पिटलको डाक्टरहरूले नै उसको घाँटीको अपरेसन गर्ने बेलै हाल्नुभएको थियो फेसबुकहरूतिर पनि। अनि सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँ देश विदेशमा बसेर एक गिलास चियाको 1 रुपियाँ मात्रै, हजुरको 1 रुपियाँ पनि 1 लाख बराबर हुनेछ होइन। मेरो पनि बाबुलाई हजुरहरूको सहयोग साथ मायाको साथमा मैले अगाडि बढाउन सकौँ। मेरो पनि अगाडि थुप्रै जिन्दगी छ, उसलाई एउटा खुट्टा टेकेर उसलाई नदोहोऱ्याएर हिँड्न सघाउने हजुरहरूको साथ सहयोगले चाहिँ त्यहाँसम्म पुऱ्याउन सक्नुहोस्। अनि हजुरहरूले जसरी सहयोग गर्नुहुन्छ सहयोग गरिदिनु होला, गर्नु हुँदैन अब यस्तो उस्तो भनेर नराम्रो कमेन्ट लाइक नगरिदिनु होला। हजुरहरूले सहयोग गर्नु सक्नु हुँदैन भने नि एउटा लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बाबु ल सबैलाई बाई बाई गरिदिनु।
Bye bye.